Hello everyone, welcome back to my channel. र तपाईहरुले चाहिँ उर्गेन वाङ भ्लग्समा चाहिँ भिडियो आएन आएन भन्ने प्रतिक्रियाहरू पनि आयो। भिडियो चाहिँ आइरहेकै हुन्छ, सर्ट्स भिडियोहरू हालिरहेकै हुन्छ भने हप्तामा मैले चाहिँ अलिकति बिजी भएको कारणले चाहिँ अरू भिडियोहरू पनि हाल्नु चाहिँ हालेकै हुन्छु। तपाईहरु चाहिँ त्यहाँनिर चाहिँ अपडेट पनि रहनु होला। र यहाँ मेरो हातमा देख्नुहोस्, यहाँ हातमा चाहिँ पेपर आइसकेको छ। आज म यो पहिला पनि यहाँ आएको थिएँ नि त है, पहिला पनि आएको धेरै जस्तो म तपाईहरुलाई यो ठाउँमै आउँछु। यो ठाउँमा आएर चाहिँ म तपाईहरुलाई चाहिँ भ्युजहरू देखाउँदै देखाउँदै चाहिँ मैले आज चाहिँ यहाँबाट के कुरा गर्न चाहे यो कुराहरू चाहिँ म तपाईहरुलाई प्रश्न गरेर यहाँबाट देखाउँछु भने आज फेरि इन्टेक 2027 ब्रिटिस आर्मीकै कुराहरू चाहिँ म यहाँ बसेर गर्नेछु। र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ भारी सब्सक्राइब र सेयर चाहिँ गरिदिनु होला। अब 15K पुग्न लागेको छ। 15K मा चाहिँ खतरा चिज चाहिँ तपाईँहरूलाई गिभ अवे पनि मैले गर्ने बाचा गर्दैछु। र आज ब्रिटिस गोर्खा सेलेक्सन इन्टेक 27 को डे 14 चल्दैछ। डे 14 चाहिँ चल्दैछ भने आज चाहिँ पोखरामा चाहिँ 140 जना स्याङ्जा जिल्लाको भाइहरू क्याम्प प्रवेश हुन्छ। र धरानमा त्यस्तै गरी तपाईहरुको उदयपुर र भोजपुर जिल्लाको 140 जना भाइहरू चाहिँ एन्ट्री हुन्छ। 140 जना भाइहरू एन्ट्री हुन्छ। र सुर्खेतमा चाहिँ बजुरा र सल्यान दुईवटा जिल्लाको चाहिँ 70 जना भाइहरू चाहिँ क्याम्प एन्ट्री चाहिँ भइसकेको जानकारी दिन पनि चाहन्छु भने र तपाईहरुको चाहिँ भोलि र पर्सि फ्राइडे सरी स्याटरडे र सन्डे चाहिँ क्याम्पमा चाहिँ तपाईको सेलेक्सन हुँदैन। तपाईको त्यो कल फरवर्ड लिस्टमा पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। र अब आजसम्म चाहिँ आज पनि हाफ the way, अलिकति कम, हाफभन्दा अलिकति कम, 50% अलिकति कति कम भाइहरूले चाहिँ 2027 इन्टेक ब्रिटिस आर्मीको चाहिँ हैन भाग लिनु भइसकेको छ। र कति भाइहरू पास भएर बस्नु पनि भएको छ भने अब कति भाइहरू बाहिर पनि जानुभयो है। बाहिरिने आफ्नै ठाउँमा छ। तपाईँहरू आफ्नो लगनशील भएर आफ्नो कार्यमा नै निरन्तर राख्नुहोला, पढाइदेखि लिएर अन्य कार्यहरूमा भने जति भाइहरू पास भएर बस्नु भएको छ, पास भएर बस्नु भएको भाइहरूले चाहिँ के गर्नु पर्यो त? अब तपाईँहरूलाई थाहै होला, फेज 2 को लागि बेजोड प्रस्तुति चाहिँ दिनुपर्ने हुन्छ, दिनुपर्ने चाहिँ हुन्छ एकदमै। अब फेज 2 मा के के हुन्छ भन्ने भिडियोहरू तपाईँलाई भनिराख्नु पनि पर्दैन, BGN वेबसाइटभित्र सबै भिडियोहरू छ। र एजुकेसन है, आजसम्म भाइहरूको पास भएर आउने भाइहरूलाई सोद्धा, अब उहाँहरूलाई सोद्धाखेरि एजुकेसन चाहिँ इङ्ग्लिस र म्याथ चाहिँ राम्रो गर्नुभएको चाहिँ बुझिन्छ। लास्ट इयर, अब last year before last year, पहिला पहिलाको सालहरूभन्दा, पहिला पहिलाको वर्षहरूभन्दा चाहिँ तपाईँहरूको चाहिँ एजुकेसनमा चाहिँ राम्रो प्रस्तुति चाहिँ दिनुभएको जस्तो बुझिन्छ है तपाईँहरूको भनाइअनुसार। र त्यो माथि चाहिँ त्यो सरनकोटको डाँडा हो, लेकमा आज बिहानै म लेकमा आइसकेको छु। र एजुकेसनमा फुलमा फुल है, इङ्ग्लिसमा फुल, म्याथमा फुल हान्ने भाइहरू पनि सुनेको छ र 14, 19 हान्ने पनि सुनेको छ, राम्रो गर्नुभएको छ। अब फेज 2 मा भर पर्छ फेरि फेज 2, यो फेज 1 र फेज 2 चाहिँ एकदमै इम्पोर्टेन्ट छ नि त। फेज 1 एन्ड फेज 2 चाहिँ एकदमै इम्पोर्टेन्ट। अब फेज 3 भनेको त तपाईँहरूले होइन त्यता गरेर तपाईँ राम्रो प्रस्तुति हुनु पऱ्यो होइन, तपाईँ एउटा राम्रो मान्छे हुनु पऱ्यो, राम्रो व्यक्ति हुनुपर्छ, त्यति भए तपाईँहरूलाई पुगी नै हाल्छ फेज 3 मा। र फेज 1 र फेज 2 नै हो बढी एफर्ट लाउनु पर्ने भनेको फेज 1 एन्ड फेज 2 हो। र अब फेरि अझै पनि यो जेठको महिना सुरु भयो, जेठको महिनाको 25-26सम्म त अब ब्रिटिसको सेलेक्सन नै छ भने त्यसपछि फेरि सिङ्गापुरको भाइहरू फेरि है धरान, सुर्खेत र पोखरामा फेरि सुरु भइहाल्छ। सुर्खेतमा चाहिँ पहिला सकिन्छ, त्यहाँ क्यान्डिडेटहरू कम छ। सुर्खेतमा चाहिँ मैले भनिहालेँ, सुर्खेतमा चाहिँ सेलेक्सन चाहिँ सिङ्गापुरको एक दिन अगाडि, त्यसपछि पोखरामा, त्यसपछि धरानमा लगत्तै हुने चाहिँ त्यो कल फरवर्ड लिस्टमा चाहिँ मैले देखेको छु। र भाइहरू अहिले चाहिँ अब 12 को इक्जामहरू पनि सकियो होला र 12 को इक्जामहरू सकेर अहिले चाहिँ धेरै नै क्याम्प एन्ट्री अथवा भाग लिन आउनु भएको छ। र अहिले चाहिँ धेरै धेरै भाइहरू चाहिँ तपाईँहरूको इन्टेक 27 मा चाहिँ आउनु भएको देखिन्छ। अब पहिला पहिला चाहिँ सुरु सुरुमा चाहिँ इक्जाम पनि चल्दै थियो र भाइहरू चाहिँ लगभग 60-70 जना, 50% यस्तो यस्तो भाइहरू मात्रै आएको चाहिँ मैले देखेर अहिले चाहिँ धेरै भाइहरूले पार्टिसिपेट चाहिँ गर्नुभएको छ होइन। र फालिने क्रम पनि त्यस्तै छ। केमा फाल्ने त भाइहरू, केमा फालिरहेको छ भन्दाखेरि अब अहिले हाइपर एक्सटेन्सनमा जति बढ्यो त्यति बढी त फालिने हो। हाइपर एक्सटेन्सन हात बाङ्गोहरू भएको होइन, हातहरू बाङ्गोहरू भएकोमा, अनि खुट्टाको पनि हाइपर एक्सटेन्सन छ होइन। तितमा अब तितहरू तपाईँहरूलाई भनिराख्नु भएको छ, त्यो क्राइटेरियाभन्दा बाहिर गयो भने त फालिन्छ। दाँतमा, लङ डिस्टेन्सहरूमा पनि फालेको छ। एजुकेसनमा चाहिँ खासै फालेको छैन र यो विशेष मेडिकलै भनौँ न, मेडिकलमा चाहिँ तपाईँहरू फालिरहेको चाहिँ देखिन्छ भाइहरू। अनि हिप्समा पनि है, अब नयाँ भाइहरू गाह्रै हुन्छ नि त, अब फेरि एकदम सलक्क क्लियर हान्नुपर्छ हिप्स। यो सलक्क क्लियर हिप्स अब नहानेपछि त नो काउन्ट हुने नै भयो र हिप्समा फालिरहेको देख्छु। फोटोकपिजमा पनि।
फोटोकपिज फेरि पनि अझै पनि बाँकी रहेको भाइहरूलाई भन्दैछु, फोटोकपिज चाहिँ के भन्नुभएको छ त, A4 साइजमा, A4 साइजमा चाहिँ सिधा हुनु पऱ्यो। आर्मी हो नि, आर्मी हो यो चाहिँ तपाईँको हाम्रो सिभिल र आर्मीमा धेरै फरक छ नि, अप टु डेट हुनु पऱ्यो। च्याट्ट फोटोकपीमा तपाईँको नागरिकताहरू पनि त्यो बाङ्गो टेढो फोटोकपी गर्ने होइन, एकदम सिधा सिधा राख्नु पऱ्यो नागरिकताहरू। पासपोर्टहरूको फोटोकपी एकदम सिधा स्ट्रेट हुनु पऱ्यो, छेउतिर काटिएको हुनु भएन। A4 size भनिसकेको छ नि त, त्यो साइजमा चाहिँ तपाईँहरूले फोटोकपी गरेर लानुहोस् है। त्यसमा पनि कति भाइहरू फालेको चाहिँ मैले देखेको छु। र अब कटाएर बस्नु भएको भाइहरू होइन, कटाएर बस्नु भएको भाइहरू चाहिँ अब त्यतिकै नबस्नुहोस्। तपाईँहरूले चाहिँ अब फेज टूको लागि तपाईँको त्यो हेभिङ रनिङ 800 मिटर, बर्डन क्यारी होइन, यो कुराहरू मात्रै तपाईँहरूले चाहिँ ध्यान नदिएर तपाईँहरू फेरि पछिलाई पनि हेर्नु पऱ्यो नि। थ्रीसम्मलाई हेर्नु न, फेज थ्री अब वान त कटै नि, वान कट्नै गाह्रो हुन्छ, फेज वान कट्नै गाह्रो हुन्छ होइन। तपाईँको मार्क्स पनि सुनिसक्नु भएको छ। र फेज थ्रीको लागि चाहिँ तपाईँहरूले अब त्यसलाई पनि सोच्नु पऱ्यो। एसे राइटिङहरू गर्नुहोस् डेली। तपाईँको कामै के छ त, त्यही त हो नि, एसे राइटिङहरू डेली गर्नु पऱ्यो। र इङ्ग्लिस स्पिकिङहरू युट्युबहरूबाट, बेसिक इङ्ग्लिसहरू युट्युबहरूबाट सिक्नु पऱ्यो नि त। यो त चाहियो नि त फेज थ्रीमा। पछि गएर त it will be too late, it will be too late. र अहिले नै मैले तपाईँहरूलाई सतर्क गराउँदैछु, यो कुराहरू चाहिँ एकदम सिक्नुहोस्। बेसी के छ र अब फेज टूमा एजुकेसन छैन र त्यो टाइम चाहिँ, त्यो 1 our time चाहिँ तपाईँहरूले अब 2 आवर्सै थियो नि इङ्ग्लिस र म्याथलाई, तपाईँहरूले 2 आवर्स टाइम तपाईँको जान्थ्यो भने फेज टूमा छैन, त्यो 2 आवर्स टाइम त बचेको छ। त्यसमा 1 आवर चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो, 1 आवर चाहिँ एसे राइटिङ र तपाईँको इङ्ग्लिस स्पिकिङमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। त्यो बढाउनुहोस्, त्यो फेज थ्रीलाई गएर एकदमै क्रेडिट हुन्छ, एकदम फाइदा हुन्छ। र कतिपय मेरो फलोवर्सहरूले सरको भिडियो नै आएन, सरको भिडियो नै आएन भनिरहनु भएको छ होइन। भिडियो चाहिँ आइरहेकै हुन्छ, मैले छोड्दिनँ नि। त्यो म बिजी भए तापनि मैले चाहिँ गरिरहेको छु। पहिला पहिला पो तपाईँको हप्तामा 3टा 4टा गर्थेँ मैले, अपलोड गर्थेँ भने अहिले चाहिँ तपाईँहरूको सर्ट भिडियोहरू त आइरहेकै छ नि त, मैले सर्ट भिडियोहरू आइरहेको छ। र अब फेज थ्री तयारी गर्ने भाइहरू चाहिँ एकदम सतर्क भएर आफ्नो हाइजिनहरू, डाइटहरूदेखि लिएर स्वास्थ्य सबै मेन्टेन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यो चाहिँ पोखरा, मेरो अरू फलोवर्सहरूलाई हेर्नुहोस् है, सर आज शीतल छ पोखरामा, हेर्नुहोस् त्यहाँ एकदमै उता इन्डियन टुरिस्टहरू पनि देख्छु म उता पछाडिपट्टि। र अहिले बिहानमै छ, बिहानै छ। र पोखरामा चाहिँ क्लिन वेदर छ। अहिले दिउँसो अहिले 2-3 बजीबाट त पानी परि पनि हाल्छ, पानी परिहाल्छ र एकछिन हो पानी पर्ने, एकछिन पानी पर्ने हो। अहिले त्यहाँ माथि चाहिँ, त्यहाँ माथि हो देख्ने तपाईँको the Mount Annapurna त्यहीँ हो। त्यहाँनिर चाहिँ खुलेको छैन अलिकति, अब अहिले बर्खा मास छ, त्यहाँनिर चाहिँ बादलहरू लागेर चाहिँ त्यहाँ माउन्ट फिस्टेल भनौँ न, माछापुच्छ्रे चाहिँ देखेको छैन, त्यहीँनिर हो। र फेज टू देखाउने भाइहरूलाई फेरि ग्रिपवाला सुजहरू है, तपाईँहरू एउटामै मात्रै पनि नबस्नुहोस् है। त्यो ग्रिपवाला ए एनबीको एनबीको भन्दा पोहोर लगाएको लेटेस्ट लेटेस्ट हेर्नुपर्छ क्या, लेटेस्ट लेटेस्ट चाहिँ म तपाईँहरूलाई फेरि एकदमै सुपथ मूल्यमा मैले के दिने, सहुलियत दिने त तपाईँलाई सजिलो होस् भन्ने मात्रै हो। बिजनेस पनि हो, साथसाथै के हो तपाईँहरूलाई पनि सजिलो होस्, तपाईँलाई पनि राहत होस् भन्ने हिसाबले चाहिँ अब नयाँ नयाँ सुजहरू म चाहिँ इन्स्टल गर्छु, ल्याउँछु। अब धेरै चाहिँ सक्दिनँ ल्याउनु, सानो बिजनेस हो, 10-20वटा 8वटा त्यसरी ल्याउँछु, फेरि सकियो ल्याइहाल्ने, सकियो ल्याइहाल्ने हो। र भिडियो त आइहाल्छ है भन्दै म अब यहाँबाट चाहिँ बिदा लिन चाहन्छु। सब्सक्राइब गर्नु होला, सेयर गरिदिनु होला। Have a great day everybody, take care, bye bye.